पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै कपासे भञ्याङ। भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भञ्याङ पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन थालेको छ। पर्यटकहरूलाई लक्षित गरेर आवश्यक पूर्वाधार निर्माण गरेपछि यहाँ आन्तरिक पर्यटकहरूको सङ्ख्या बढेको हो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भञ्याङ पर्यटकको रोजाइमा पर्न थालेको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न यहाँ आवश्यक संरचना निर्माण भएपछि पर्यटकहरूको आवागमन बढेको स्थानीयवासीको भनाइ छ। मौसम खुलेको समयमा यहाँबाट विभिन्न ठाउँको सुन्दर दृश्य देखिने भएकाले मानिसहरू प्रकृतिको आनन्द लिन यहाँ पुग्ने गरेका छन्।
मौसम अनुसार र चाडबाडको बारेमा चाहिँ एकदमै जमघट हुने, नाता नालादेखि लिएर पर्यटकहरू पनि धेरै तर्फबाट आउने। अब खोट्याङकै यो 9 नम्बरबाट सिम्पानीतिर लिच्कीतिरदेखि यता के अरे माथि साकेला गाउँपालिकाबाट यता हाम्रो टेम्के मायुङ गाउँपालिका र हाम्रो खोट्याङको त यो भइगयो, अनि रामप्रसाद गाउँपालिकाबाट अनि अन्यहरू पनि आउनुहुन्छ यहाँ, अन्य पनि घुम्न आउनुहुन्छ। विशेष चाहिँ यहाँनिर एकदम दृश्य राम्रो भएको बेला चाहिँ, दृश्य राम्रो भएको बेला जस पिकनिक स्पोट नभए तापनि पिकनिक खानको लागि पनि आउनुहुन्छ, अनि रोमान्टिक गर्नको लागि पनि धेरै आउनुहुन्छ होइन। अनि यो चाडबाड भनेको चाहिँ जस्तै यो हाम्रो साकेला लाग्ने भनेको 6 महिनामा एकचोटि, वर्षमा दुईचोटि हुन्छ। त्यो साकेलाको लागि विशेष आउनुहुन्छ धेरै। अनि नयाँ वर्ष, माघे सङ्क्रान्ति, यो साउने सङ्क्रान्तिमा चाहिँ सबै धेरैजनाको जमघट हुन्छ।
कपासे भन्ज्याङमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनका लागि स्थानीय सरकारले भौतिक पूर्वाधार निर्माण गरेको छ। पर्यटकलाई लक्षित गरेर यहाँ पार्क, एलम्बरको प्रतिमासँगै विभिन्न संरचनाहरू निर्माण गरिएको छ। यहाँ भोजपुर र खोटाङका विभिन्न ठाउँबाट मानिसहरू पुग्ने गरेका छन्। यसको प्रचार प्रसारमा ध्यान दिन सके बाह्य पर्यटकहरूको समेत आवागमन बढ्ने स्थानीयवासीको भनाइ छ।
रामप्रसाद गाउँपालिकाबाट र खोटेहाङ गाउँपालिका भोजपुरबाट धेरै नै मान्छे चाहिँ भित्रिराखेका हुन्छन्। एक दुईजना, चार पाँचजना, आठ नौजना आइराखेका हुनुहुन्छ। अहिले यो सब सुम्निमा पारुहाङहरू होइन, यस्तो गेटहरू हर कुरा बनिएपछि अहिले थुप्रै आउन थाल्नुभएको छ।
कपासे भन्ज्याङलाई मुख्य पर्यटकीय गन्तव्य बनाउने लक्ष्यका साथ काम भइरहेको टेम्के मयुङ 9 लेख खर्कका वडा कार्यालयले जनाएको छ। दुई जिल्लाको सङ्गमस्थल रहेकाले खोटाङको खोटेहाङ गाउँपालिकासँगको सहकार्यमा आवश्यक संरचना निर्माण भइरहेको जनाइएको छ।
पर्यटन पूर्वाधारको लागि, यहाँको संरक्षणको लागि हामीले काम गरिरहेका छौँ। जस्तो यहाँ सुम्निमा पारुहाङको यहाँ मूर्ति छ, यो मूर्तिलाई संरक्षण गर्ने काम हामी 9 नम्बर वडाले नै गरेको हो। 9 नम्बरले नै बजेट विनियोजन गरेर गरेको हो। जुन अगाडि देख्नुहुन्छ गेट छ एउटा, त्यो गेट पनि हामीले 9 नम्बर वडा लेखरकाले नै बनाइदिएको हो। र अरू पनि अझ के गर्न सकिन्छ, हाम्रो क्षमताले भ्याएसम्म, वडाको बजेटले धानेसम्म हामी यो कपासेलाई एउटा पर्यटन विकासको लागि केही काम गर्छौँ भन्ने सोच छ।
टेम्के मयुङ गाउँपालिकामा पर्ने मुन्दुम पदमार्गलाई यहाँसम्म विस्तार गर्ने लक्ष्य रहेको वडा कार्यालयको भनाइ छ। हरियाली चौर तथा विभिन्न हिम श्रृङ्खलासँगै तराईका सुन्दर फाँट हेर्न सकिने भएकाले मानिसहरू यो ठाउँमा पुग्न रुचाउने गरेका छन्। प्राकृतिक हिसाबले निकै सुन्दर रहेको यो ठाउँको प्रचार प्रसार गर्न सके यस क्षेत्रको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ।